राष्ट्रिय माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 12औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा विज्ञान शिक्षक समाज रुन्टीगढीद्वारा आयोजित विज्ञान र सृजनशीलता भविष्यको मार्गचित्र भन्ने शीर्षकमा कक्षा 10 को छात्र म ओमप्रकाश गिरी पनि आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। विज्ञान भनेको प्राकृतिक संसारको अध्ययन गर्ने प्रणालीगत प्रक्रिया हो, जसले तथ्यपूर्ण ज्ञान सत्य तथ्यमा आधारित रहेर ज्ञान दिन्छ। विज्ञानले के, कसरी र किन भन्ने प्रश्नको जवाब खोज्ने प्रयत्न गर्छ र त्यसै गरी सृजनशीलता भनेको नयाँ विचारधारा र समाधानको उपाय हो, जसले नयाँ नयाँ विषयको खोजमा अझै टेवा पुर्याउँछ। त्यस्तै मार्गचित्र भनेको त्यहाँ जानका लागि चाहिने एउटा रास्ता हो, बाटो हो, जसले त्यो विज्ञानका गरिएका सृजनालाई अझ थप टेवा पुर्याउँदै अझै सान्दर्भिक बनाउने कुरालाई दर्शाउँछ। एउटा न्युटन भन्ने वैज्ञानिक जब स्याउको रुखमुनि बसे, तब स्याउ अचानक भुइँमा खस्यो र स्याउ किन कसरी भुइँमा खस्यो भन्ने कुराको उनले सृजनात्मक जवाब खोज्ने क्रममा उनले गुरुत्वाकर्षण बलको नियम प्रतिपादन गरे। त्यसै उनी तुहुरो थिए, तर आज तिनै विज्ञानको क्षेत्रमा गरेको सिर्जनाले आज उनी विश्वविख्यात वैज्ञानिक बने। यो विज्ञान र सृजनशीलताकै उपज हो। उपस्थित महानुभावहरू, त्यस्तै टाढाका वस्तुलाई कसरी देख्न सकिन्छ भन्ने क्रममा ग्यालिलियोले टेलिस्कोपको आविष्कार गरे, जुन आजको ब्रह्माण्ड विश्वको अध्ययनका लागि आज महत्त्वपूर्ण उपकरणको रूपमा परिचित छ। सभापति महोदय, अन्य यस्ता वैज्ञानिकका रोचक घटना छन्। त्यस्तै ग्यालिलियोले आकाशमा, त्यस्तै मार्कोनीले आकाशमा कसरी बिजुली चम्कन्छ भन्ने कुराको खोज अनुसन्धान गर्दै गर्दा ऊ आज बिना तार संसारभर सूचना आदान प्रदान गर्न सकिन्छ भन्ने कुराको तथ्य पत्ता लगाए। त्यस्तै हवाई जहाजको कसरी निर्माण गरे राइट दाजुभाइले जब चरा उडिरहेको परिकल्पना गरे, तब त्यो त्यस्तै उपकरण हामीले कसरी बनाउन सकिन्छ त भन्ने कुराको खोज गर्दै गर्दा सन् 1903मा राइट दाजुभाइले हवाई जहाजको आविष्कार गरे र आज हामी क्षणभरमै विश्वमा घुम्न पाएका छौँ। त्यति मात्र होइन दर्शक महानुभाव, यस्ता महान वैज्ञानिकको जीवन कथा र इतिहासबाट साक्षी हुन्छ कि विज्ञान र सृजनशीलता भविष्यको मार्गचित्र हो, जसले भविष्यलाई दोहोऱ्याएको छ कि भविष्य यो उज्यालो बनाएको छ। हाम्रो भविष्य अझ यस्तो हुने त कि अझ हजारौँ उदाहरणले हाम्रो यो प्रश्न पारेको छ। त्यस्तै शिक्षा क्षेत्रमा हेर्ने हो भने कोरोना महामारी लगायत विभिन्न रोगहरूलाई विज्ञानले नियन्त्रणमा लियो र त्यसै समयमा विद्यार्थीहरूले इमेल इन्टरनेट माध्यमबाट ती विज्ञानले गरेको ती सिर्जना गरेको इमेल इन्टरनेटबाट ऊ आफ्नो ज्ञानको दायरा अझै पनि फराकिलो बनाए। त्यस्तै स्वास्थ्य क्षेत्रमा पहिले पहिले सानातिना रोग लाग्दा पनि अकालमै ज्यान गुमाउनु पर्थ्यो, तर आज ती विज्ञानले गरेको ती उपकरण र औषधिद्वारा आज मानिसहरूले नयाँ जीवन पाएका छन्। नयाँ जीवन दान जस्तै दियो विज्ञानले आज हामीलाई। त्यसैले विज्ञान हाम्रो भविष्यको मार्ग हो भन्ने मेरो कुरालाई पुष्टि गर्न चाहन्छु। आदरणीय महानुभावहरू, त्यस्तै विकसित राष्ट्रमा हेर्ने हो भने विज्ञानद्वारा सृजित कृषि क्षेत्रमा होस् चाहे जुनसुकै क्षेत्रमा होस्, विज्ञानको प्रयोग सबै क्षेत्रमा पाइन्छ कि विज्ञानको प्रयोग नभएको कुनै क्षेत्र छैन। त्यस्तै विज्ञानले आज हाम्रो पहिले पहिले हामीहरूले टाढोसम्म आफ्नो खाद्यान्न ल्याउन जानु पर्थ्यो, तर यही उपकरणले गर्दा आज हाम्रो जीवन आफ्नो घर आँगनसम्म आइपुग्ने खाद्यान्न बनेको छ। त्यस्तै हाम्रो जीवन सरल र सुव्यवस्थित बनेको छ। ढुङ्गे युगमा आफ्नो शरीर छोप्नको लागि रुखको बोक्राको प्रयोग गरिन्थ्यो, तर ती आज विज्ञानको आविष्कारले गर्दा, ती विज्ञानको थ्योरी सिद्धान्तले गर्दा ती उद्योग कल कारखाना निर्माण भएर हेर्नुहोस्, यी आज यस्ता राम्रा कपडा लगाएर हामी ठाँटिएर हिँड्न पाएका छौँ। यो सब विज्ञानकै उपज हो। त्यसैले म के भन्छु भने विज्ञानलाई चिन्नुहोस् र अगाडि बढ्नुहोस्। विज्ञान जीवन्त छ र विज्ञान यो संसारमा विद्यमान छ। विज्ञान बिना हाम्रो जीवन सूर्य बिनाको पृथ्वी जस्तै हो, जुन अन्धकार छ, जुन हामी कुनै देख्न सक्दैनौँ कि यो हामीले अन्धकारमा कुनै उज्यालो छैन। त्यसै त्यो उज्यालोको प्रकाश के हो त? विज्ञान नै हो। त्यसैले विज्ञानलाई चिनेर अगाडि बढ्नुहोस् भन्ने मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।